दर्शकवृन्द नमस्कार। दार्जिलिङका सांसद राजु विष्टले जनवरीमा वार्ता हुने बयान दिए यता एकाएक भाजपा समर्थित पहाडका नेताहरूमा नयाँ जोस देखा परेको छ। पहिलो वार्ता बसेको भुलिसकेर पनि जनता असन्तुष्टिको चरममा पुग्दै गरेको यो समयमा अर्को वार्ताको प्रसङ्ग निस्किनु उनीहरूको निम्ति निकै ठूलो राहतको कुरा पनि हो। जनवरीको पहिलो सप्ताहमा मिति तय भएर जनवरी महिनाभित्रै वार्ता सम्पन्न हुने सांसद विष्टले बताएको भए पनि आधिकारिक रूपमा अहिलेसम्म सरकारको तर्फबाट यस्तो कुनै सूचना प्रेषित गरिएको छैन। तर जे होस्, केन्द्रका गृह मन्त्रालयले यदि सांसदले आश्वस्त गराएका हुन् भने वार्ता नहोला भन्न सकिन्न। तर अब सोच्नुपर्ने कुरा कता छ भने गोर्खा जातिको माग के वार्ता मार्फत समाधान हुने माग हो त? मूलभूत दुईवटा माग लिएर गोर्खा समुदाय सङ्घर्षशील छन्। एउटा, गोर्खा जात गोष्ठीलाई जनजातिमा अन्तर्भुक्त गराइनुपर्ने, जुन मागको निम्ति केन्द्रले न त गोर्खासँग न त राज्य सरकारसँग नै बैठकमा बस्नु आवश्यक छ। अर्को, बङ्गालदेखि छुट्टै भूभाग अनि त्यो पूर्ण र सम्पूर्ण रूपमा केन्द्र सरकारको अधिकार अन्तर्गतको कुरा हो। के यो दुईवटा माग पूरा गर्न केन्द्र सरकारले गोर्खा जाति र बङ्गाल सरकारसँग सरसल्लाह, अनुमति, मन्जुरी मागिरहनु पर्छ र? यदि पर्दैन भने त्रिपक्षीय वार्ता डाक्नुको उद्देश्य के हुन सक्छ? विगत केही समय यता गोर्खा समुदायको माग र समाधानबारे विभिन्न प्रकारका अड्कल लगाइने कार्य पनि भइरहेको छ। पहाड, तराई र डुवर्सलाई मिलाएर उत्तर बङ्गाल राज्य निर्माण गर्ने भाजपाको परिकल्पना रहेको केही विज्ञहरू बताउँछन्। गएको सितम्बर महिनामा गृहमन्त्रीसँग बैठक गरेर फर्किएका बताउने पहाडको एक राजनैतिक दलका प्रवक्ताले यही केही दिन अघि मात्र भन्दै थिए, केन्द्र सरकार गोर्खा अथवा पहाडका लागि संवैधानिक अन्तर्गतको व्यवस्था GTR अर्थात् गोर्खाल्यान्ड टेरिटोरियल रिजन दिनेबारे सोच विचार गरिरहेका छन्। अनुमान अन्दाजा लगाउनु एउटा कुरा हो, यथार्थमा भाजपा सरकारले केही ठूलो कदम उठाउनु छ भने यसरी अवागै जानकारी लिक गराउने होइन। तर यति चाहिँ पक्का हो, पहाडलाई कुनै व्यवस्था नै दिनु छ भने चाहिँ त्यसको निम्ति त्रिपक्षीय बैठक डाकिनु आवश्यक छ। र सोच्नै पर्ने अर्को कुरा के छ भने अघिल्लो वर्ष बङ्गाल विधानसभा चुनाव सम्पन्न हुँदैछ। चुनावी समय केन्द्रमा बसेको सरकार, चाहे भाजपा होस् वा त्योभन्दा अघिको काङ्ग्रेसको सरकार, सरकारले राज्यका बहुसंख्यक जातिको भोटको मूल्य अघि गोर्खा जातिको सङ्घर्ष, आकाङ्क्षा र अधिकारलाई तिलाञ्जली दिने कार्य गर्दै आइरहेको पनि हो। केन्द्रमा बसेको सरकारले बहुसंख्यक बङ्गाली भोटर्सहरूको तुलनामा गोर्खा जातिको अस्मिताको लडाइँलाई हलुका जोख्दै आइरहेको हो। र यो सँगै चुनावी परिवेशलाई मध्यनजरमा राखेर गोर्खा समुदायको मागप्रति सहानुभूति दर्शाउने अथवा गम्भीरताले लिने, तर चुनावको समाप्तिसँगै चर्चा पनि नगर्ने सरकारको नीति नयाँ होइन। अर्को वर्ष हुने चुनावको निम्ति भाजपाले राज्यमा चुनावी चलखेल सुरु गरिदिइसकेको छ। पहाडबाट 3वटा विधानसभा आसन जित्नु छ। यसको लागि गोर्खाको भोट जित्न सरकारले केही न केही त गर्नै पर्ने हुन्छ। यसैले आगामी दिनमा यदि वार्ता भयो नै भने पनि त्यो वार्तालाई चुनावी रणनीतिकै एउटा हिस्सा मात्र मान्न सकिन्छ अथवा वार्ता मार्फत नै निकालिएको निर्णय फेरि अर्को व्यवस्थामै गएर टुङ्गिनेछ। धेरै लामो पर्खाइपछि पनि सरकारले गोर्खाहरूको मागलाई संज्ञानमा नलिँदा जनतामा हताशा निराशा उत्पन्न हुनु ठिकै हो, तर यो पर्खाइको गन्तव्य फेरि अर्को व्यवस्था हुन सक्दैन। यसैले यदि वार्ता सुरु हुन्छ भने त्यो सुखद कुरा हो, तर त्यो सुखद कुरा शुभ सङ्केत नै हुन्छ भन्ने होइन।